हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ। श्री लक्ष्मी लक्ष्मणजी आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। अनि यहाँनिर चाहिँ साप्तेन चाहिँ खेल्दैछ, हिलो खेलिरहेको छ है यहाँनिर। हाम्रो भिडियो के कसो हुन्छ हेर्दै गर्नुहोला। मौसम चाहिँ साथीहरू यस्तो भइरहेछ। आज चाहिँ पानी परिरहेको थियो, हल्का रहिरहेछ। यतातिर पानी थप खसिरहेछ। यहाँ चाहिँ सयपत्री फुल पनि फुल्दैछ। यो चाहिँ अगुवा हो, तर यो भाले फुलिरहेको रहेछ होइन। यो चाहिँ साम्ते चाहिँ यहाँनिर हिलो खेल्दैछ। पानी परेर परेर साथीहरू चिसो भइरहेछ, त्यो माथि सानो घर है, एक ताले घर, गाह्रो हुँदो रहेछ पानी पर्दा चाहिँ। अनि म चाहिँ घिउ खराउनु पर्नेछ आज चाहिँ। कसरीले चाहिँ के चाहिँ घिउ लिएर आउनु भएको रहेछ, त्यो चाहिँ म खराएर राख्नुपर्नेछ। हेर्दै गर्नु होला त साथीहरू। म अब घिउ खराउँछु। कहाँ राख्ने, कराई लानुपर्ने हुन्छ साथीहरू। ल ल कस्तो टङ्गै खसेको। माथि माइन्टारहरू चाहिँ छोपिरहेछ। यहाँनिर साप्ताङ खेल्दैछ। छोरा छोरा त्यो हिलो खायो भने नि फेरि अहिले भेट्नुहुन्छ ल चुटाइ। हाम्रो किचन पनि यस्तो भइरहेछ है। यो हतार हतारमा बनाएको साथीहरू, चुहेर यस्तो दाउरा भइरहेछ है। यस्तो बिजोग दाउराको कहिले बनाउने हो थाहा छैन। कराई यहाँ बसाउँछु म घिउ खराउने लागि। यहाँनिर ल्याइदिएको छ अघि नि हेर्नु भएको। त्यो चौरीको घिउ हो है साथीहरू। यो सार्छु न म हारीमा, यस्तो अप्ठ्यारो हुँदो रहेछ। त्यो चौरीको घिउ त्यही भएर ल्याउनु लगाएको। यसरी भए लाउनु सजिलो हुन्छ त्यही भएर। अनि यो चाहिँ चौरीको घिउ है, 1 केजी घिउ यति हुँदो रहेछ है चौरीको। अब चाहिँ म घिउ लाउँछु है। मलाई चाहिँ नुहाउने चाहिँ मन पर्दैन साथीहरू, खराएर राखेको मलाई मनपर्छ, त्यस्तो मन पर्दैन। ओहो साप्तिनले चाहिँ जहिले फोन है त्यो कार्टुन निस्किँदैन, फोन फ्याँक्ने काम गर्छ। फोन झरम बनाइहाल्छ छोरोले मेरो। घिउ चाहिँ यहाँ खार्दैछ साथीहरू, चौरीको घिउ। मलाई चाहिँ चौरीको दुध चाहिँ लेकतिर बस्दा खाएको पहिला आमामा मलाई त छेरपाती चलेर डाइटिङ धेरै हुँदो रहेछ कि के हो, गाई भैँसीको जस्तो चाहिँ नहुने रहेछ, एकदम गाह्रो बनाउने रहेछ साथीहरू चौरीको दुधले चाहिँ। मलाई चाहिँ गाह्रो भयो, अरूलाई चाहिँ कस्तो हुन्छ। लास्ट त्यहाँदेखि काबु कान समात्थेँ मैले। यहाँ चाहिँ यसो चलाउनु पर्ने हुन्छ साथीहरू। कस्तो पहेँलो हुन्छ कि यो चौरीको घिउ चाहिँ, गाई भैँसीको जस्तो चाहिँ हुँदैन, झन् झनै गाईको जस्तो चाहिँ हुँदो रहेछ चौरीको घिउ। चकचक चाहिँ यहाँ खतरा भइरहेको रहेछ। छोरो को फोन छे साप्तिनले के छोयो त सबै हाततिर हेर त। छ्या मेरो त हेर सुली लायो, सुली सुली हो कि के हो यो? छे फरी बिरुवा लायो यस्तो भइरहेछ। मेरो चाहिँ फुलहरू नै यहाँ चाहिँ रोपेको कहिले पनि राम्रो भएन। केटा छोराले उस्तै कुखुराले उस्तै यहाँ माथि पसेर यो दुइटा चाहिँ यहाँनिर जगिरहेछ, राम्रो भइरहेछ साथीहरू। यस्तो म चाहिँ यहाँनिर फेरि फुल पनि छप्पनीमा पो रहेछ, छप्पनी छान छान टबकुले हानमा रोपेको छु साथीहरू। यहाँनिर चाहिँ मैले बिरुवाबाट क्या यो चाहिँ फुलिसकेको छ है। यस्तो छ है मेरो घरमा, के गर्नु मेरो सानो घर छ। घिउ खाएर छ। अनि म फुलहरू चाहिँ मैले बिरुवा ल्याउँछु, रोप्छु, कुखुरालाई फप्चाउँछ, छोराले उखाल्छ साथीहरू। के गर्नु मेरो सानो घरमा एक दुईवटा फुल रोपेको यो यस्तो छ, चाहिँ राम्रो भइरहेको रहेछ। छोरा आइपुग्यो यहाँनिर। यहाँ पनि मैले भर्खर बिरुवा लगाएको, यहाँ पनि भर्खर जाग्दैछ। यो पनि कुखुराले ठुङ्गेर साप्तेनले उखालेर यस्तो भएको है। अनि यो चाहिँ फुलिरहेछ, के फुल हो मलाई थाहा छैन। यहाँ पनि बिरुवा साथीहरू, यतातिर पनि धेरै बर्सात भएर पानी परेर हेर मेरो फुल कुहेर यो कस्तो ज्यादो खालको फुल हुन्छ नि, के पो यसको नाम पनि बिर्सेको है। यो चाहिँ त्यस्तो फुल पनि कुहिँदो रहेछ धेरै पानी पऱ्यो भने। यहाँ पनि फुल्दैछ, यो चाहिँ राम्रो भएछ। यहाँ पनि बिरुवा भर्खर जाग्दैछ, फुल्नु आँट्दैछ, हान्दै रहेछ। यतातिर पनि यो के फुल हो यस्तो होइन, मैले कहाँदेखि लिएको थिएँ, यत्रो भइसक्यो। यो कान्छे फुल, काँक्राको फुल यहाँनिर आँगनमै आइपुगेछ, जग्गाले नपुगेर। ओ my God, भमरा आयो भमरा, ल उडेर गयो। बेसरी आउँदो रहेछ त साथीहरू, हेर। ऊ माथि पुग्यो फेरि। यो के खाँदो रहेछ फुलको, तर मरिरहेछ हेर्नु। काँक्रा चाहिँ यस्तो भइरहेछ है, यस्तो भइरहेछ, मरिरहेछ, के गर्ने होला। लाए जस्तो भयो कति दिन पछाडि चाहिँ। अहिले चाहिँ घाम रोकिरहेछ, पानी रोकिरहेछ, घाम लागिरहेछ जस्तो भयो साथीहरू। के गर्न, दाउरा यस्तो भइरहेछ हाम्रो चाहिँ भिजेर। यहाँ यो लुगा चाहिँ धुने राखेको यहाँ कुहेर गइसक्यो लुगाहरू साथीहरू, यस्तो भइरहेछ। के चाहिँ देखाउनु होला। अनि दाउरा हेर्नु यस्तो भइरहेछ, बिजोग गरेर छ। मैले पल्लोपट्टि चाहिँ फुल रोपिरहेको छ, यस्तो भयो पानीले कुखुरा चाहिँ घाम तापिरहेको रहेछ। यो चाहिँ सयपत्री फुल रोपेको, लक्ष्मी पूजाको बेला चाहिन्छ नि त, त्यही बेला पूजा गर्नुपर्छ, त्यही भएर चाहिन्छ, त्यो भएर रोपेको मैले। यति रोपेको, धेरै रोपेको छुइनँ, यति रोपेको छु। सबैले जुन छुँदैन, यसरी रुनु हुँदैन, हाम्रो नि दिन आउनेछ छोरा, यसरी रुनु हुँदैन। आउनुहोस् न। अब चाहिँ छोराको चाहिँ हात खुट्टा धोइदिनु पर्यो होइन, यसले माटो खेलाएर सुली छुएर। मलाई नछुवा छोरा, मलाई नछुवा, मलाई नछुवा। अब के हुँदैछ सुँगुर, सुँगुरले धरती छोड्यो। अब यहाँनिर छोराको काल आउँदैछ, काल। अब यो साथीले दाँत मस्कायो हेर न, मेरो ब्रस निकालेर। कसले निकाल्यो? कहाँदेखि? त्यो कसको छोरा हौ? अब तिम्रो दाँतै छैन हौ, के मस्काउनु हौ छोरा? ल्याउ न मलाई, नचलाइदेऊ न मेरो छोरा, लड्नुहुन्छ नि फेरि। ल ल, हात त सफा गरौँ न छोरा, अनि त्यसपछि मस्काउनु। के हो यो हात चाहिँ यस्तो? त्यो मम्मीले किन चलाइदिएको? तिम्रो बुस चलाइदिनु बेला भएछ हौ। साप्तेनको खुट्टाहरू धोइदिनु पऱ्यो यहाँ, साह्रै चकचक गरेर लुगा। ला लुगा के भयो, लुगा के भयो छोरा? पानी परेकोले लुगा नसुकेको भए के भयो? खेलौँ त, छोडिदिनुहोस् न। ल मरिरहेछ, सफा लाउनु आउनु छोरा। त्यो मेरो बुरुस नचलाउ त तिमी, यहाँ आऊ छोरा। साप्तेन यहाँ आउनुहोस् ल, चप्पल लाउनु। यति घटिसकेछ खार्दै गएर यस्तो भएछ, यत्रो खार्दैछ। यो बाहिर बाहिर चाहिँ यस्तो निस्किन्छ कि यो झेप्पो कि यस्तो। साप्तेनले मेरो बुरुस चाहिँ मजाले टोकेर गर्ने म गरिबको बुरुस। आलु आरु के को आलु मुख पनि के हुन्छ। ओए नरा छोरा, तर मिठो छ होइन रहेछ साथीहरू। यो यता चाहिँ के पो भन्दो रहेछ यसलाई चाहिँ कुइसुई छ। हाम्रोतिर चाहिँ खोरङतिर चाहिँ आरु भन्छ, यता चाहिँ के पर्यो के पो भन्थ्यो बुढोले बिर्सिगयो है। छोरा यता आऊ न, नहलाउ त। यस्तो फुटी गएको पानी पसेर। ल खसो त्यहाँबाट चाहिँ साप्तेन मलाई दिनुहोस् न।
मलाई दिनुहोस् न ल, यो त फुर्छ, यहाँ यो त धुनुपर्ने छ साथीहरू, यहाँ घिउ लगाउनु पर्यो होइन त केटो। यो अटिन्छ होला, यो दुइटामा चाहिँ धुनु पर्यो। यता ल्याउन छोरा, म धुन्छु हौ, धुन लाग्छु नि म, ल्याउनुहोस् त। यहाँ चाहिँ अस्ति मह थियो साथीहरू, अनि मह खानु खोज्छ कि यसले चाहिँ, अहिले चाहिँ छैन, त्यही भएर सिधिरहेको छ। अनि यो यस्तो कपाल भएर मैले काटिदिएको थिएँ कपाल, यस्तो उम्रिरहेछ। ला छोरा फुर्छ, त्यसो नगर, बाबाले भरे कुट्नुहुन्छ नि। यो चाहिँ बाटा धोरो ल्याइसकेँ, यहाँ दुइटामा अट्किन्छ होला भनेर। खालि यो छ कि पनि साथीहरू, अब चाहिँ सेतो के हो यस्तो यहाँ कालो भइसक्यो। अरू भन्दा पनि यो कस्तो है यस्तो यस्तो चोक्टो हुँदो रहेछ सब। म चाहिँ अब उचालिदिन्छु। यहाँनिर सेलोस् न। ताल्नु पऱ्यो। साथै खालि त्यो फोन के गरेको तिमीले? ट्याम्मा दिन्छु होला नि म फेरि छोरालाई कुन दिन चाहिँ। खालि फोन पचारेर भार गरेर के छैन। ल जाऊ, ल बुवा तल गएर हेर्नुहोस् ल। साप्तेन चाहिँ यहाँनिर घटी घटी घटी। ओ छोरा साप्तेन घाँटी खुली तल निस्किरहेछ। अब चाहिँ म घिउ लाउँछु। बहुत कस्तो भुट्यो यस्तो गरिदिएको भए पनि हुन्थ्यो। छोराले दिमाग खाइहाल्छ के गर्नु हौ। पर बस्नु छोरा, म यहाँनिर गर्छु, मेरो काम छ हजारौँ बेटा। कति चारो दिँदा पनि नहुने हौ, तारिन्छ कि होइन, यहाँनिर तार्नु पर्यो। यस्तो बस्छ नि त, त्यही भएर तार्नु पर्यो यसरी भनेको त। यसरी। कति बस्छ दाउरा त्यस्तै हो कि काम छैन, सकिने बेला चाहिँ सकिँदैन। कस्तो माया खरानी भयो।
नगर छोरा। यहाँ चाहिँ एक बट्टा भयो होइन, अनि यहाँ चाहिँ अलिकति यति भयो, यति भयो। घिउ खानुहुने हो, मन पर्यो तिमीलाई? त्यो घिउको हुन्छ नि त काती, यस्तो हुन्छ। मन पऱ्यो अरे छोरालाई, खाएको खोज्दैछ। खाने नै हो तर खास भुक्लाहरू हुन्छ होला भनेर डर लाग्छ कि। अनि चाहिँ घाम लागिरहेको जस्तो हुँदैछ साथीहरू। म चाहिँ अब पनि लागिरहेको छ जस्तो भयो। अनि यहाँ म चाहिँ चटपटे खानु पऱ्यो। यो काँक्रा टिपी लानु पऱ्यो साथीहरू। काँक्रा पनि छ कि छैन, चिचिलहरू होला, त्यो टिपेर लान्छु। मायालुले माथि चाहिँ कस्तो डल्लो खालको काँक्रा हो यहाँनिर चाहिँ हेर्नु। ओहो काँक्राहरू दुईवटा यत्रो यत्रो रहेछ। यहाँ दुईवटा। यहाँ चाहिँ यसो ल्याउँछ, यति लानु पऱ्यो। यहाँनिर यो पुग्छ कि मलाई चाहिँ। ओहो चटपटीमा मिसाई खानुको लागि। सपनीमा आउँछौ तिमी। आया उही ओरिङ्गा। यस्तो घाम लागेर जस्तो। काँक्रा छैन धुरा ल्याइसकेँ अनि यहाँ भुजा कस्तो हो। के लाउने अब, केही छैन। प्याज पनि सिद्धिरहेछ। काँक्रा भुजा राम्रो छैन, सब सिद्धिरहेछ। भोक लाग्छ साथीहरू, भोक लाग्दा त नमिठो भए पनि रुच्छ नि त, त्यही भएर रुचाउनु परेन। चाहिँ यहाँ काँक्रा काटेँ अनि यो चाहिँ रङ होइन, अघि मैले यो चाहिँ बनाइरहेको थिएँ। अनि यो भुजातिर मैले यहाँ हाल्ने छोक्का हालिसकेँ। अब के हाल्नु, यस्तो त छैन। चचरी चाहिँ मिठो हुन्थ्यो होला साथीहरू। चौचरी दिइरहेको छ। रङ लाउँछु ल म। चटपटी चाहिँ हा छोरा।
यस्तो खालके चटपटे बनाएको है। हेर न त्यहाँ मैले खोर्सानी तिमीले गर्दा नहालेको नि छोरा। अब चटपटी खायौँ है साथी हामीले चाहिँ। सकेर पुरै आहा ला। ओहो साथी त भुइँको दिँदैछ त अब ल। म चाहिँ साथीहरू खाँदै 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 किचनदेखि बाहिरसम्म निस्किसकेँ। अनि आजको भिडियो चाहिँ म यहाँ टुङ्गाउन चाहेँ साथीहरू। के कसो भयो हेरेर लाइक कमेन्ट अनि सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को नयाँ भिडियोको साथमा आउने नै छौँ साथीहरू। आजको लागि चाहिँ हस्त, बाई बाई।